छोरी एक आमा पनि हुन्, छोरी एक दिदी पनि हुन्, छोरी एक बहिनी पनि हुन्, छोरी एक तपाईको प्रेमिका पनि हुन्, छोरी एक तपाईको सहयात्री पनि हुन्। उनै छोरीको लागि आज केही भन्न मन लाग्यो। तिमी परसरेकी बेला हो, तिमी परसरेकी बेला एका बिहान सबेरै उठ्दा बेडसिटमा लागेको रगत तिमीले धुन नसके मैले त्यो बेडसिट चेन्ज गर्न त सक्छु। तिमी पेट दुखेर आत्तिरहेको बेला त्यो दुखाइ कम गर्न नसके पनि तिमीलाई साथ दिन त सक्छु। तिम्रो एकैछिनमा हुने त्यो मुड स्विङलाई नर्मल बनाउन नसके पनि त्यो मुड अनुसार चलिदिन त सक्छु। तिमीलाई खाना खान मन नलागेको हुन सक्छ, त्यो बेला तिमीलाई मनपर्ने खाना बनाएर वा तिमीलाई खान मन लागेको कुरा बनाएर ल्याइदिन त सक्छु। तिम्रो शरीरबाट बगेका रगत रोक्न नसके पनि त्यो रगत सोस्ने कपडा ल्याइदिन त सक्छु। तिमीलाई हुने क्र्याम्पिङ रोक्न नसके पनि तिमीलाई त्यो दुखाइबाट माइन्ड डिस्ट्र्याक्ट गराउन त सक्छु। सबैजना तिमीबाट टाढा गएर बस्दा म तिम्रो नजिक गएर बस्न त सक्छु। मलाई थाहा छैन तिमीलाई खुसी बनाउन के के गर्न सक्छु, तर यति थाहा छ तिमी परसरेकी बेला म तिम्रो बन्न त सक्छु। असानोको पिर सायद खुकुरीलाई थाहा नहुन सक्छ, छोरीहरूको यो समस्याको बारेमा छोराहरूलाई थाहा नहुन सक्छ, तर यति कुरा अवश्य छ कि छोरीहरूलाई पीडा चाहिँ भएकै हुन्छ। तपाईँको सानो सान्त्वना अनि सानो सहयोगले उनको दुखाइमा मलम हुन सक्छ। कोसिस गर्नुहोस्, असल सहयोगी बन्ने कोसिस गर्नुहोस्, असल मित्र हुने कोसिस गर्नुहोस्, उनको नजिक हुने कोसिस गर्नुहोस्।